उखान टुक्काले देश चल्छ। सम्मानित प्रधानमन्त्रीले युवा सङ्घ खडा गरेर जनतालाई देशमा कब्जा गर्न खोजेको, अब सुध्रिने हो भने जनताले सुधार्ने, अब सुध्रिने यिनीहरू जनताले सुधार्नुपर्छ। आन्दोलनको आँधीबेरी आउन सक्छ। यदि यो व्यवस्थालाई धराप छ भने काङ्ग्रेस एमालेकै कारणले छ, सम्मानित प्रधानमन्त्रीको कारणले छ। सम्मानित प्रधानमन्त्री राजनेता हो भने उहाँको नैतिकता थियो भने राजीनामा दिनु पर्दैन। नेपाली नागरिकले एउटा रोजगार पाउने अवस्था छैन, कल कारखाना बेचेर सकिया छ, कल कारखानाको जमिन पनि बेचेर खाइसके, विदेशी सामान भित्र्याएको छ, कमिसन मात्रै खाएको छ, दलालहरू अगाडि सारिएको छ, विद्युत प्राधिकरणको पैसा नदिने, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नदिने बिजोलीहरूलाई उन्मुक्ति दिएको छ व्यापारीहरूलाई। सर्वसाधारण नागरिकको 1.5 लाख 2 लाखको घरमा चाहिँ के त अँध्यारो भएको छ, बत्ती निमाइएको छ। भन्न खोज्या व्यापारीहरूलाई संरक्षण दिएको भने जनतालाई सधैँ यिनीहरूको खेलाउना हो। यहाँ अहिले राजावादी भनेर जुन अभियान लिएर हिँडेका छन् राष्ट्र प्रजातन्त्र पार्टीका नेताहरू, यिनीहरू स्वच्छ राजावादी हुँदै होइनन्। यिनीहरूले यदि राजावादी हो भने कसैले मान्छ भने त दुर्गा प्रसाई हो।
को हुन्छ ल ठ्याक्कै भनिदिनुहोस् आज त्यसो।
अब यही व्यवस्थामा राज गर्ने, यही प्रतिनिधि सभामा गएर संसदको तलब भत्ता खाने, संसदमा होहल्ला गर्ने, अनि सडकमा आएर चाहिँ हामी राजावादी हौँ, यो सब व्यवस्थाको विरोध गर्ने गर्छौँ भन्ने यिनीहरूको नैतिकता के छ? व्यवस्था फाल्न हिँड्ने, यही व्यवस्थामा राज गर्ने, यही व्यवस्था फाल्छु भन्ने यिनीहरूको नैतिक धरातल आफै त अब अहिले तुइएर गयो नि। त्यही भएको हुनाले हामीले भन्छौँ र यदि सच्चाइ नेपालमा चाहिँ राजावादी हो भने दुर्गा प्रसाई हो। सरकारको नेतृत्व गर्ने पार्टीले राजावादीहरूलाई धुलो पिठो बनाऊ, जनतालाई धुलो पिठो बनाऊ, एमाले मय हुनुपर्छ भनेर त्यत्रो अराजक गतिविधि उहाँले दिनु मिल्छ? जनतालाई पिट्न पाइन्छ? जनताको स्वतन्त्रता त हो नि त, अभिव्यक्ति राख्न पाउने, विचार राख्न पाउने, नागरिक बेच्न पाइन्छ? भिजिट भिसा प्रकरणदेखि लिएर हेर्नुहोस् त, अहिले सरकारको नैतिकता थियो भने हिजो रवि लामिछानेले सहकारी ठग नगरे तापनि घाँटीको नसा चुन्ने गरी कराउने रमेश लेखकजीहरू, अहिले सम्बन्धित गृहमन्त्रीहरू भिजिट भिसामा प्रकरणमा आफै सत्तामा हुनुहुन्छ नि, जीवी राईलाई किन नल्याएको त? राजनीतिक प्रतिशोधले नयाँ पार्टीबाट फेरि रवि लामिछानेले उन्मुक्ति पाउँछन् कि भन्नेहरू हो। अनि आफू विवादमा आइसकेपछि अहिले हेर्नुहोस् त, दुईटा खुट्टा टेकेको सरकार हो। कङ्ग्रेस एमालेहरू त भ्रष्टाचारीको पोको बोकेर हिँड्ने रहेछ नि त। 62-63मा राजा ज्ञानेन्द्रले दुई पटक नेपाली जनताले बहुमत ल्याएर जिताएर पठाएको शेरबहादुर देउवाहरू अहिले वेटिङ लिस्टमा बस्छ नि, प्रधानमन्त्रीको वेटिङ लिस्ट भन्छन्, यो गएपछि म खान्छु भनेर बसेको छ नि। यिनीहरूलाई त असस्य मानेर फालेको हो नि। एउटा अभिव्यक्ति राख्न पाइन्छ, अभियान लिन पाइन्छ, यो लोकतन्त्रले दिएको अधिकार हो, गणतन्त्रका फुलहरू हो, फक्रिन दिनुपर्छ, आस्था लिएर हिँड्न पाइन्छ। जनताले कसैलाई स्वीकार्छन् भने त्यो त सबैले सम्मान गर्नुपर्छ भनेर त प्रचण्डले भन्नुभएको हो नि। मैले प्रचण्डलाई बोक्न खोजेको होइन है। माओवादीले मात्रै विद्रोह गर्यो, माओवादीले मात्रै मान्छे मार्यो भने त यिनले झापा विद्रोह गरेर मान्छेका चाहिँ टाउका गिडेका हो कि होइनन्? झापा विद्रोहमा धर्मप्रसाद ढकाल जस्ताको टाउका गिडिया हो कि होइन पत्रकारज्यू? बिना मेयको दामी भयो। हामी त गणतन्त्रवादी हो होइन, सुधारेको गणतन्त्र चाहियो। अब अहिले यिनीहरूको जुन पूर्व पश्चिम हिँड्ने विचार नमिल्ने पार्टीहरू एक ठाउँमा किन आए, किन आएका रहेछन् भनेको त स्पष्ट देखियो नि। आफ्नो एजेन्डा लाज्या छ त, आफूले गरेका सम्झौता कार्यान्वयन भएको छ त। यहाँ संविधानलाई संशोधन गर्ने, जनतालाई सुशासन कायम गर्ने, देश समृद्ध बनाउने, रोजगारीको सिर्जना गर्ने भन्नेहरू एकपछि अर्को आफ्ना विरोधीहरूलाई सिर्जना लाग्यो नि। अब के भयो, यिनीहरूलाई के परिसक्यो भने जनताले हामीलाई बढार्छन्, 84मा हामी सकिन्छौँ, त्योभन्दा अगाडि हामीले राज्य शक्तिमा बसेर पदमा बसेर के के गर्न सकिन्छ गरौँ, विचार नमिलोस् जे नमिलोस्, अभियान लिएर हिँड्नेहरू प्रतिपक्षी एउटा क्षमामा आउनै पर्छ, आन्दोलनको आँधीबेरी ल्याउनु पर्ने सिर्जना हुन्छ हो। अहिले आएर चाहिँ लास्टमा आएर सम्मानित प्रधानमन्त्रीले नेपाली नागरिकलाई धुलो पिठो बनायो, युवा सङ्घहरू अगाडि आइदियो, नेपाली नागरिकलाई पिठ धुलो पिठो बनाउने एउटा अभिव्यक्ति गैर जिम्मेवारी अभिव्यक्ति दिनुभयो नि, यो उहाँहरूको तानाशाह हो। कङ्ग्रेस एमालेको सरकार छौन्जेल यिनीहरूले प्रतिपक्षीलाई आफ्नो सिध्याउनै खोज्छन्, विरोधीहरूलाई सिध्याउनै खोज्छन्, यिनीहरूको नियतै यही छ। यिनीहरूको सरकार बन्दाखेरि यिनीहरूको जुन एउटा सम्झौता, भित्री सम्झौता भएको छ, यही नै भएको छ। चारवटा बन्दुक लिएर चाहिँ के त विद्रोहको सुरुवात गरेको पार्टीले 62-63मा आएर आन्दोलनको आँधीबेरी ल्याएर चाहिँ व्यवस्था फाल्यो कि फालेन? त्यही भएको हुनाले जनता हो सर्वे सर्वा, जनतालाई नहेर्नुहोस्, युवाहरूलाई पेल्न पाइँदैन, युवाहरूलाई सम्मान गर्न सिक्नुहोस्, देश समृद्ध बनाउनुहोस्। तपाईँहरूको घैँटोमा घाम लागेको छैन। जे चिज पनि माटोको भाँडामा पनि धेरै हावा भऱ्यो भने ब्लास्ट हुन्छ। हिजो यिनै राजनीतिक दलका ती कार्यकर्ता होइनन्, त्यो सडकमा उत्रेर आक्रोशित भएर उत्रेका, त्यो कुरा ख्याल हुनु पर्यो नि। राज्यको तेस्रो अङ्ग, चौथो अङ्ग पत्रकारिता, पत्रकारीमाथि प्रायः तपाईँले अङ्कुश लाउन पाउनुहुन्न। नेपाली नागरिकको अभिव्यक्ति दिने ठाउँ त्यही हो। यो कङ्ग्रेस एमालेहरूले आफ्नो बाटो सुधारेनन्, जनताप्रति उत्तरदायी भएनन् भने परिवर्तन त जनताले चाहेकै छ, परिवर्तन जनताले खोज्छ पनि। हेर्नुहोस्, जनताले आफ्नो सुशासन, समृद्ध देश बनाउने, आफ्नो रोजगारी सिर्जना हुने, जनतालाई चाहिँ के त घाँस बाँस कपासको व्यवस्था त खोज्छ नि, जनताले खोज्छ। अब यो राजनीतिमा असम्भव भनेको केही पनि छैन, नहुन सक्छ। त्यही भएको हुनाले अन्तिम अवस्थामा जे पनि हुनसक्छ। अब तपाईँलाई म स्पष्ट यहाँ भनियो, यही हो मेरो अभिव्यक्ति।
ए भनेपछि अन्तिम अवस्था आयो भने प्रचण्डजीले नै राजालाई राजसंस्थामा स्थापित गरिदिनुहुन्छ अथवा नारायण छिराउनुहुन्छ।
जनताले यो गर्नुहोस् भनेर अभियान लिएर जनताले चाहिँ के त आन्दोलनको आँधीबेरी ल्यायो भने प्रचण्डले त हिजो पनि भन्नुभएको छ नि, जनताले बढाएर ल्याउँछ भने त हाम्रो के लाग्छ? सबैले स्वीकार्नुपर्छ त। वामदेव गौतमजीले पनि भन्नुभएको छ, अरू अरू नेताहरूको अभिव्यक्ति छ
होइन, जुन किसिमले केही समय अगाडि आयो काङ्ग्रेसका सभापति देउवाजी अलिकति राजाप्रति लचकता भएको देखिएको थियो, तर प्रचण्डजी अहिले जुन हिसाबले 32 सिटमा हुनुहुन्छ, यी ठुला दलहरूले मिलेर लुटिरहेका छन्। अब चाहिँ नेपाली जनताको आवाज प्रचण्ड बोले हुन्थ्यो भन्ने छ क्या जनमानसमा?
होइन, उहाँले त बोलिरहनु भएको छ। एउटा चाहिँ तपाईँ के भन्नुहोस् भनेदेखि मान्छे जन्मिँदैखेरि जन्मिने साथ गल्ती गर्न सक्छ, सचिनी अवसर त दिनु पर्यो नि, सचिनी बाटो त दिनु पर्यो नि। संसदीय व्यवस्थामा छिरियो, संसदीय दल भ्रष्टाचारको दलदलमा छिरियो, यो गलत बाटो गयो। अब हामी ट्र्याकमा आउँदैछौँ, जनतालाई आह्वान गर्दैछौँ, जनतामा साथ सहयोग लिएर हिँडिरहेका छौँ। अब यो त विधि पद्धति प्रणाली अनुसारको चाहिँ व्यवस्थामा चाहिँ तपाईँको शासक परिवर्तन गर्ने होला कि जनताले आन्दोलनको आँधीबेरी नै ल्याउनु पर्यो। यो अवस्था रहेन। युवा जति विदेशमा छन्, आन्दोलन गर्ने यहाँ बुढापाका र बालबच्चा मात्रै छन्। अलिअलि भएका युवाहरूलाई नि प्रहार गर्न सकिया छ, अलि फरक मत राख्दैमा प्रहार गरिएको छ। अब तपाईँको नयाँ शक्तिहरू जस्तै एक वर्षमा 81 दिने राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेहरू जस्तालाई पार्टी नै सिद्ध्याउन लागेको छ यहाँ पुरानो आफ्नो रवैया देखाएर। बालेन शाह जस्तो चाहिँ गणतन्त्रका फुलहरूलाई प्रहार गरिएको छ। कुलमान घिसिङ जस्ता राष्ट्र के चाहिँ उज्यालो नेपाल बनाउन लागेकाहरूलाई सिद्ध्याउन लागेको छ।
तपाईँ झोले होइन, तपाईँ प्रचण्डजीको झोले होइन।
हामी झोले होइनौँ, हामी त सच्चा एउटा विचार लिएर आस्था लिएर हिँडेको होइन। हामी सबैलाई सम्मान गर्छौँ, सबैको विचारलाई सम्मान गर्छौँ होइन। यो हामी कसैको झोले होइनौँ, हामी चाहिँ सच्चा राष्ट्रवादी हौँ होइन। राष्ट्र रह्यो भने पो सबै रहन्छ त। यहाँ राष्ट्रवादी भन्दैमा कुनै एउटा फरक विचारलाई समर्थन गरेको होइन नि। नेपाली राष्ट्रिय झन्डा बोक्दैमा के अरे चाहिँ त्यसलाई प्रहार गर्नु त पाइँदैन नि। यो चाहिँ राष्ट्रिय पोसाक लाउन पाउनुपर्छ नि। यहाँ त गलत प्रवृत्ति भएको छ कि राष्ट्रिय झन्डा बोक्न नपाउने, राष्ट्रिय पोसाक लाउन नपाउने नेपाली नागरिकको एउटा अधिकार हो नि त, नैसर्गिक अधिकार हो नि त पत्रकारज्यू। हो, यही त छ नि। राष्ट्रवादी हो हामी, राष्ट्रभक्ति हो हामी।
तर यी गणतन्त्र जुन हिसाबले 10 वर्ष जनयुद्धपछि गणतन्त्र आयो, तर नेपाली जनताले उपभोग गर्न सकेनन्। यिनै शासकलाई मात्रै गणतन्त्र किन यस्तो, अहिले किन यति धेरै शासकहरू जुर्मुराइरहेका छन्?
अब यो त यस्तो हो, गणतन्त्र एउटाको विचारले ल्यायो, एउटाले अभियान चलायो, एउटाले आन्दोलनको आँधीबेरी ल्यायो, नेपाली नागरिकले रगतको खोलो बगाए, सशस्त्र सङ्घर्ष गरे, व्यवस्थाको बदले जनताको मुक्तिको लागि भनियो। त्यति बेला पनि राजाहरूले पनि छोडिदिए र जनताले यो व्यवस्था चाहन्छन् भने, परिवर्तन चाहन्छन् भने सजिलो तरिकाले छोडिदिए हो नि त।
अब राजामा त्यत्रो बुद्धि आउने, तर यी गणतन्त्रका नायक हुँ भनेर 18 वर्ष शासक चलाउनेहरूमा बुद्धि चाहिँ किन नआएको होला गोविन्दजी?
होइन, यो त यस्तो हो, ताला साँचो चाबी चाहिँ के भयो भने यथास्थितिवादीहरूको हातमा पुग्यो कि। तपाईँ यथास्थितिवादी भनेपछि पुरानो सोच, कसैलाई गलत हामीले भन्न खोजेको होइन, होइन। यथास्थितिवादी छ नि, दलाल सोच लिएर हिँड्ने पार्टी, 7 सालदेखि 17 सालसम्म राज गरेका, तपाईँ 46 सालदेखि लिएर चाहिँ 52 सालसम्म राज गरेका
भनेपछि तपाईँले भनेअनुसार कुन कुन पार्टी दलाल हुन् ल भनिदिनुहोस्।
कङ्ग्रेस एमालेहरू त भ्रष्टाचारीको पोको बोकेर हिँड्ने रहेछ नि त। यो राजाको पालामा पनि यिनै थिए शासक, राजाको पालामा नि यिनीहरूले चाहिँ ब्रह्मलुट गरेका। तपाईँ कतिपय भ्रष्टाचारका काण्डहरू छन् नि, यति ओम्नी लाउडा गिरिबन्धु, तपाईँको चाहिँ तपाईँको भुटानी शरणार्थीदेखि लिएर हावाहुरी काण्ड, बतास काण्ड, यो कसको पालादेखि सुरु भएको रहेछ त? यो त तपाईँको धमिलो पानीमा माछा मार्ने काम त कङ्ग्रेस एमालेहरूले गरेका रहेछन् नि।
ए भनेपछि देशको भ्रष्ट र नालायक भनेको नेपाली काङ्ग्रेस र एमाले मात्रै हो, माओवादी होइन? माओवादी ऊ छ, क्लिन छ।
होइन, यस्तो हो, तपाईँ माओवादी पनि त्यहाँ फसेको त हो। कङ्ग्रेस एमालेको जुन भ्रष्टाचारको एउटा दलदलमा फस्यो, आफ्नो एजेन्डा छोडेर फसेको हो।
एजेन्डा छोडेर फसेको भन्दा पनि सत्ता र शक्तिको लोभले गर्दा पहिला गएको भन्छन् क्या।
होइन, यो त एउटा संसदीय व्यवस्थामा यता ठिक छैन हामीले भनेका छौँ। संसदीय व्यवस्थामा यहाँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनवटा निकाय छ नि, तिनवटा निकाय छ नि, आफ्नो आफ्नो छुट्टा छुट्टै कार्य विभाजन गरिएको छ नि। कार्य विभाजन त आफ्नो छुट्टा छुट्टै छ नि। न्यायपालिकाले न्याय दिने हुन्छ होला, कार्यपालिकाले कार्य सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने हुन्छ होला, व्यवस्थापिकाले नियम कानुन बनाउने हुन्छ होला। यहाँ त के भयो भने संवैधानिक निकायका सम्मानित अदालत श्रीमानहरू समेत नियुक्ति गर्ने एउटा के त कार्यपालिका भयो के। निष्पक्ष रूपमा सबैलाई समान रूपमा काम गर्न दिएन।
होइन, एमाले काङ्ग्रेस शासक भए सामन्ती भए तपाईँकै शब्दमा भनिरहँदा माओवादीका प्रचण्ड नायक भनेर जुन हिसाबले जनयुद्धका नायक भनेर चिने, उहाँ चाहिँ देशको लागि किन सोच्न नसक्या त त्यसो भए?
होइन, उहाँको विचारले उहाँको सोचले त जान दिएन नि त पत्रकारज्यू। तपाईँ चाहिँ हिजो 62-63मा राजा ज्ञानेन्द्रले दुई पटक नेपाली जनताले बहुमत ल्याएर जिताएर पठाएको शेरबहादुर देउवाहरू अहिले वेटिङ लिस्टमा बस्छ नि, प्रधानमन्त्रीको वेटिङ लिस्ट भन्छन्, यो गएपछि म खान्छु भनेर बसेको छ नि। हो, यिनीहरूलाई त असह्य मानेर फालेको हो नि। प्रचण्डले त्यत्रो सशस्त्र सङ्घर्ष गरिरहेको अवस्थामा प्रचण्डलाई गुहार्न गएका त यिनै हुन् नि। प्रचण्डलाई ल्याएर प्रचण्डको काँधमा चढेर अनि गणतन्त्रको राज गरे, गणतन्त्रमा मोजमस्ती गरे, गणतन्त्रमा भ्रष्टाचार गरे, देश लुटतन्त्र मचाए, जनतालाई दलदलमा फसाए, राष्ट्रलाई दलदलमा फसाए। यो कुरा त नेपाली जनतालाई सँग छर्लङ्ग छ नि।
होइन, देशलाई विकरालतिर धकल्न अथवा देशलाई अशान्तितिर फैलाउन त तपाईँहरूको पनि त हात छ नि, एक किसिमले प्रचण्डजीको पनि त हात छ नि। 62-63को जनआन्दोलनपछि 64को चुनावपछि त बहुमत दिएर सरकारमा पठाएका हुन् नि, तर त्यो उपभोग गर्न सक्नु भएन। कता कुन ठाउँमा लगेर छोरी राख्ने, कुन ठाउँमा छोरा राख्ने, कुन संयन्त्रमा आफ्नो राख्ने मात्रै भयो नि त।
त्यही त हामीले भनेका छौँ, दल दलमा पनि आफ्ना नेता कार्यकर्ता च्याप्ने प्रवृत्ति भयो के। दक्ष योग्य प्रबल व्यक्तिहरूलाई निषेध गरियो, हटाइयो, लखेटियो, कार्य गर्ने व्यक्तिहरूलाई चाहिँ हटाइएछ त। तपाईँ कुलमान घिसिङदेखि लिएर अहिले हेर्नुहोस् त, यो अहिले सरकारले गरेको गतिविधि, एकपछि अर्कोलाई प्रहार गरिएछ, एकपछि अर्कोलाई निषेध गरिएछ। तपाईँ हुँदा हुँदा त हेर्नुहोस् त, महानगरको तपाईँको के त प्रहरी डिएसपीलाई निलम्बित गरिएछ आज, एउटा ती मेयरको सपोर्ट गर्यो भन्ने भन्दैमा कतिसम्म प्रहार गरिएछ त। एकपछि अर्को विरोधीहरूलाई सिध्याउन लागेको को हो त?
होइन, गलत गरेकाले कारवाही गर्न नपाउने सरकारले भने।
होइन, तपाईँ एउटा के कुरो बुझ्नुहोस् भनेदेखि यहाँ मैले चाहिँ कसैको विरोध गर्न खोजेको होइन। यहाँ अहिले राजावादी भनेर जुन अभियान लिएर हिँडेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू, यिनीहरू स्वच्छ राजावादी हुँदै होइनन्। यिनीहरूले यदि राजावादी हो भने कसैले मान्छ भने त दुर्गा प्रसाई हो।
को हुन्छ ल ठ्याक्कै भनिदिनुहोस् आज त्यसो भए। ए राजावादी भनेको दुर्गा प्रसाई मात्रै?
अराजक गतिविधि गरे होला नि, त्यो आफ्नो ठाउँमा छ, सरकारले अनुसन्धानको दायरामा ल्याउने आफ्नो ठाउँमा छ, कसैले गल्ती गर्यो होला त्यसको कानुनको दायरामा ल्याउँदा आफ्नो ठाउँमा छ। तर उनले त पार्टी सार्टी सबै त्यागेर चाहिँ एउटा अभियान लिएर चाहिँ राजावादी बनाएर हिँडेका हुन् नि। अब यही व्यवस्थामा राज गर्ने, यही प्रतिनिधि सभामा गएर संसदको तलब भत्ता खाने, संसदमा होहल्ला गर्ने, अनि सडकमा आएर चाहिँ हामी राजावादी हौँ, यो सब व्यवस्थाको विरोध गर्ने गर्छौँ भन्ने, यिनीहरूको नैतिकता के छ, नैतिक धरातल के छ? यिनीहरूको राजावादी भनेर यदि कसैले स्वीकार्छ भने स्वच्छ अभियान लिएर हिँड्नु पर्यो नि। व्यवस्था फाल्न हिँड्ने, यही व्यवस्थामा राज गर्ने, यही व्यवस्था फाल्छु भन्ने यिनीहरूको नैतिक धरातल आफै त अब अहिले तुइएर गयो नि। त्यही भएको हुनाले हामीले भन्छौँ र यदि सच्चाइ नेपालमा चाहिँ राजावादी हो भने दुर्गा प्रसाई हो।
ए भनेपछि तपाईँ गणतन्त्र मान्ने व्यक्ति भए पनि दुर्गा प्रसाईलाई चाहिँ सलाम गर्नुहुन्छ।
दुर्गा प्रसाईलाई हिजो प्रचण्ड सरकार रवि लामिछाने गृहमन्त्री हुँदाखेरि दुर्गा प्रसाईको अभियानमा बालेन शाहको कुनै एउटा चाहिँ अभिव्यक्तिमा काहीँ कतै प्रहार भएको सुनिएको छ? सुन्नु भएको छ तपाईँले? एउटा अभिव्यक्ति राख्न पाइन्छ, अभियान लिन पाइन्छ, यो लोकतन्त्रले दिएको अधिकार हो, गणतन्त्रका फुलहरू हो, फक्रिन दिनुपर्छ, आस्था लिएर हिँड्न पाइन्छ। जनताले कसैलाई स्वीकार्छन् भने त्यो त सबैले सम्मान गर्नुपर्छ भनेर त प्रचण्डले भन्नुभएको हो नि। मैले प्रचण्डलाई बोक्न खोजेको होइन है, म अहिले चाहिँ तपाईँको कुनै पार्टीको आस्था लिएर भन्दा पनि म एउटा स्वतन्त्र व्यक्तिको रूपमा तपाईँलाई यहाँ म आफ्नो आस्था आफ्नो ठाउँमा छ होला, तर आम नागरिक सम्बन्धी यो जनता सम्बन्धी यो एउटा स्वतन्त्र एउटा व्यक्ति अभिव्यक्ति दिँदैछु म। जो राष्ट्रवादी हो, जो देशको मुद्दा सही तरिकाले लिएर हिँड्छ त्यसको समर्थन गर्न पाउनु पर्यो नि नेपाली।
तर कुनै बेला दुर्गा प्रसाईलाई पनि प्रचण्डले चलाएका हुन् कि भन्थे, तर अहिले यत्रो समय हिरासतमा बसिरहँदाखेरि कुनै पनि सपोर्ट नहुँदा अब चाहिँ अलिकति पल्टै पो हुन् कि भन्ने चाहिँ के लाग्छ तपाईँलाई? के केही हदसम्म सहयोग छ त?
त्यस्तो अराजक गतिविधि भयो, त्यत्रो तपाईँको त आन्दोलन भयो तिनकुनेमा, कतिले शहादत प्राप्त गरे, कति चाहिँ जिउँदै जलाइयो, नेपाली नागरिक जले जल्नु पर्यो, एउटा पत्रकारले जल्नु पर्यो, एउटा निमुखा नागरिकले गोली खानु पर्यो, त्यस्तो घटना घट्यो। यो गणतन्त्रमा, एउटा लोकतन्त्रमा जनताको शासन भनेको छ, 3 घन्टा भए पनि सेना सडकमा उत्रिने अवस्था सिर्जना भयो नि। त्यो हुँदा समेत प्रचण्डले कहिले दुर्गा प्रसाई अराजक भने होला नि, त्यो अराजक गतिविधि गरे होला नि आफ्नो ठाउँमा, तर उनलाई व्यक्तिगत रूपमा चाहिँ लालसाना लगाएको छैन नि, अभिव्यक्ति स्वतन्त्र रूपमा दिन पाइन्छ भनेको छ नि। प्रचण्डको हिजो तपाईँको त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हेटौँडामा त पुत्ला जलाइयो। अहिलेको सरकारले समातेर भरतपुर विमानस्थलबाट समातेर ल्याउँदाखेरि प्रचण्डले एउटा विरोध गर्ने प्रक्रिया हुन्छ, एउटा तरिका हुन्छ, सबैलाई दिनुपर्छ, छोडिदिनुपर्छ भनेर आफैले छुटाएको हो कि होइन? हो, तपाईँ सरकार कुन गतिमा हिँडिरहेको छ, सरकारले जनतालाई कति दमन गरिरहेको छ, एकपछि अर्कोलाई कति प्रहार गरिरहेको छ, भ्रष्टाचारीहरूलाई कति जोगाइरहेको छ।
तर अहिलेका गणतन्त्रका फुलहरूलाई सम्मान गर्न सक्नेले पूर्व राजालाई चाहिँ सम्मान गर्न किन नसके होला? किन यति धेरै आलोचनाको भोगिरहेछन्, किन यति धेरै लालछना लगाइरहेछन्? यो चाहिँ के लाग्छ तपाईँलाई?
होइन, यो त तपाईँको यो संविधानले यो व्यवस्था नचिनिएको हुनाले, यो संविधानमा काहीँ उल्लेख नभएको हुनाले संविधानको रक्षा गर्दै व्यवस्थाको रक्षा गर्दै त्यो व्यवस्था ल्याउनेले त एउटा उसको अधिकारको कुरो हो नि। जनताले आस्था लिएर चाहिँ यो व्यवस्था परिवर्तन गर्न पाउनुपर्छ भन्ने एउटा स्वतन्त्र अधिकार, त्यो पनि एउटा यो व्यवस्थाले छुट दिएको छ नि। 3 करोड 50 लाख नेपाली भन्छौँ, हाराहारी 2 करोड कति हो जनसङ्ख्या छ। सबै नेपाली जनताले चाहिँ विद्रोह गरे, जनताले चाहिँ आन्दोलनको आँधी बिहारी ल्याए, परिवर्तन ल्याए, जसलाई स्वीकार्छन् त नेपाली नागरिकले स्वीकार्छन् त प्रचण्डले आफैले भन्नुभएको छ नि। त्यही भएको हुनाले सबै नेपाली नागरिकलाई स्वतन्त्र रूपमा आफ्नो चाहिँ के त अभियान चलाउन दिनुपर्छ।
होइन, लाखौँ लाखौँ जनता नै सडकमा आयो भने राज संस्था फर्काउनमा हामीले रोक्दैनौँ भन्ने कुरा त भन्नुभयो, तर पनि प्रचण्डजीले नै राजालाई यति धेरै लालछना किन लगाउँदै हुनुहुन्छ? कहिले भाइमारा मूर्ति चोर भन्नुहुन्छ, कहिले बलात्कारी भन्नुहुन्छ, यस्ता तुच्छ शब्द चाहिँ किन बोल्दै हुनुहुन्छ भन्ने मेरो प्रश्न क्या तपाईँलाई?
राजनीतिमा तपाईँको त्यो खण्डन गर्ने, विचार गर्ने, विरोध गर्ने होइन, त्यो आफ्नो आफ्नो तरिका हुन्छ। राजावादीले प्रचण्डलाई नै हत्यारा भनेर गाली गर्छन् नि, एमालेहरूले नि प्रचण्डहरूले चाहिँ यो देश डुबाएको भन्छन् नि, प्रचण्डले सङ्घर्ष गरेर देश यो अवस्थामा पुग्यो भन्छन् नि। प्रचण्डको मात्रै गलत छ त? प्रचण्ड मात्रै गलत हुन् त?
भनेपछि 17,000को अति नै टचर आइसकेपछि त्यो बोल्न बाध्य भएको पर्छ न।
होइन होइन, प्रचण्डले त भनेको छन् 5,000को जिम्मा म लिन्छु भने 12,000को जिम्मा कसले लिने त? त्यति बेलाको राज्य पक्ष भनेको को थियो? संवैधानिक राजतन्त्र थियो
तर फेरि यही भनाइअनुसारमा त अब 5,000को जिम्मा नै म लिन्छु भनेपछि त प्रचण्ड जेल जानुपर्ने होइन?
होइन? जेल जाने भने प्रचण्ड मात्रै जाने हो र? प्रचण्डले 5,000को जिम्मा लियो भने 12,000को जिम्मा त मैले तपाईँलाई पुष्टाइ गर्दैछु। त्यति बेला त राजाले शासन गरेको भनिया छ। संवैधानिक राजतन्त्र राजालाई खोपीमा राखेर राज गर्ने त अहिलेका कङ्ग्रेस एमाले हो नि। हिजो सेना परिचालन गर्ने को त? शेरबहादुर देउवाहरू हो कि होइन? टाउकोका मोल तोप्ने शेरबहादुर देउवा एमालेहरू हो कि होइन? यी आफू आफू लड्ने, आफू आफू परिचालन गर्ने, अनि दोष जति चाहिँ प्रचण्ड लाएर हुन्छ। हिजो त्यत्रो सशस्त्र सङ्घर्ष दबाउनलाई लडाकु फोर्सको रूपमा चाहिँ सशस्त्र प्रहरी बल गठन किन गरिएको? त्यही आन्दोलन दबाउनलाई हो नि।
तर मैले नबुझेको क्या, जस्तो कि
यो कुरा तपाईँलाई मैले भन्नु खोजेँ, यो जुङ्गाको लडाइँ बाछाको मिचाइ भएको राजतन्त्रलाई बिचा मुछ्याएको मात्रै हो नि। हिजो तपाईँको 7 सालभन्दा अगाडि राणाहरूले नि राजालाई एउटा मूर्तिको रूपमा राखेर शासन आफैले गरेका हुन्। हिजो 46 सालमा तपाईँको त्यो के 7 सालमा प्रजातन्त्र आयो, 17 सालसम्म काङ्ग्रेस एमालेहरूले चाहिँ तपाईँको अब अहिले माओवादीले मात्रै विद्रोह गर्यो, माओवादीले मात्रै मान्छे मार्यो भने त यिनले झापा विद्रोह गरेर मान्छेका चाहिँ टाउका गिडेका हो कि होइनन्? झापा विद्रोहमा धर्मप्रसाद ढकाल जस्ताको टाउका गिडिया हो कि होइन पत्रकारज्यू? आफ्नो इतिहास धरातल चाहिँ बिर्सिनेहरू कङ्ग्रेसले पनि तपाईँको हेर्नुहोस् त गरेका हो नि त। हिजो हाम्रो हजुरबा कुप्रा हजुरबाले भन्दै हुनुहुन्थ्यो, हामीले सुन्थ्यौँ होइन, तेरो घरमा काला काङ्ग्रेस पस्यो भन्दै बाबु पहिला पहिला के हो यो भन्ने त जहाजै कपडाको अपहरण गरेर लानेहरू अनि अरूलाई चाहिँ नैतिकतामा चाहिँ अरूलाई चाहिँ दुनियाँ हत्यारा भन्ने आरोप लाउने, आफूले गरेको क्रियाकलाप आफ्नो जिम्मेवारी लिनु पर्दैन।
होइन, हेलिकप्टरै कब्जा गरेकोदेखि लिएर प्लेन।
यहाँ त कस्तो छ भनेदेखि काम गर्ने एउटा, आन्दोलन गर्ने आफै, आफै साथी, आफै झाँक्री, आफै बोक्सी भयो कि यिनीहरू।
अब गोविन्दजी, तपाईँ पूर्व सुरक्षाकर्मी पनि भएको हिसाबले छातीमा हात राखेर भन्नुहोस्, अहिलेको गणतन्त्रभन्दा राज संस्था ठिक थियो कि थिएन?
होइन, जनताले परिवर्तन चाहिँ चाहेको हो। यो संसदीय व्यवस्था सरकार ढलाउने लडाउने यो चाहिँ एक उन्मुक्ति दिने एउटा चाहिँ प्रवृत्ति गलत भयो। कार्यपालिका, व्यवस्थापिका र तपाईँको के त तपाईँको त्यो न्यायपालिकालाई छुट्टा छुट्टै आफ्नो आफ्नो काम गर्न दिन खुल्ला दिनुपर्छ।
न्यायपालिका।
न्यायालयमा तपाईँको भागभन्डाको रूपमा श्रीमान नियुक्ति गर्न होइन,
त्यो त यो गणतन्त्रले त न्यायालयमा पनि आफ्नै मान्छे राख्यो, अदालतदेखि सम्पूर्ण संयन्त्रमा आफ्ना आफ्ना राख्दै गयो, आफ्ना आफ्ना संयन्त्रलाई बचाउँदै गयो। गणतन्त्रले केही पनि नेपाली जनताका लागि सोचेन भनेपछि राज संस्थाले सोच्थ्यो कि के थियो त ल भन्नुहोस् त।
होइन भागभन्डा भयो कि अहिले, त्यति बेला त भागभन्डा हुँदैन थियो नि। होला गणतन्त्र के बहुदल थियो होला, दलै दल त थिए नि। यहाँ काङ्ग्रेसका यो हुने, एमालेको यो हुने, माओवादीको यो हुने, फलानु पार्टीको यो हुने भन्ने थिएन नि।
भनेपछि राज संस्था हुँदै एउटा एक किसिमको डर चाहिँ थियो होइन त त्यसो भए?
डर थियो, कन्ट्रोल थियो, बिना मेयको दाइँ भयो। मैले हामीले राज संस्थालाई बोक्न खोजे होइन, हामी त गणतन्त्रवादी हो होइन। सुधारेको गणतन्त्र चाहियो, अब सुधारेको गणतन्त्र चाहियो, यसलाई सुधार गर्दै जानु पर्यो। यो कार्य यो यिनीहरूका राज गर्ने सधैँ
अब सुधारिएको गणतन्त्रमा राजा के अरे अट्लान् कि नअट्लान् त ल भन्नुहोस्।
जनताले जे स्वीकार्छ त्यही हुन्छ भने छौँ नि हामीले। जनताले स्वीकारेर आन्दोलनको आँधीबेरी ल्याएर बढाएर जनताले स्वीकार्छन् भने त सबैले स्वीकार्नुपर्छ नि।
तर यी शासकभन्दा त बरु जनताले बढारुन्, राज संस्थै आओस्, नयाँ किसिमको नयाँ धारको देशको विकासका लागि सोच्ने गणतन्त्र बनाएर आउन् भन्ने छैन।
हो, यो देशमा निष्कलङ्क भन्ने कोही पनि रहेन नि पत्रकारज्यू। हामीले राजाहरूको पालामा पनि कोत पर्व, भण्डाखल पर्वदेखि लिएर तपाईँको हेर्नुहोस् है, दरबार हत्याकाण्डदेखि लिएर भनौँ न विभिन्न घटना घटेकै थिए नि त्यति बेला नि। अब प्रजातन्त्र आयो, प्रजातन्त्रमा के के होला भनेको दुनियाँ लौडा यति ओम्नीदेखि गिरिबन्दी नेपाली नागरिकलाई अनागरिक बनाएर बेच्न सुरु भयो। नागरिक बेच्न पाइन्छ? भिजिट भिसा प्रकरणदेखि लिएर हेर्नुहोस् त अहिले हिजो तपाईँको लीला बल्लभ अधिकारीले मुख्यमन्त्री चाहिँ के तपाईँको चाहिँ के त पूर्वी प्रदेशका मुख्यमन्त्री हो कि के मन्त्री हुन् तिनी होइन, तिनले भिजिट भिसामा चाहिँ नेपाली नागरिकलाई त्यत्रो विदेशमा पठाउँदाखेरि श्रमिक गर्न जाने नागरिकलाई उल्टो कारवाही गर्यो, उनले सरकारी वकिलले उन्मुक्ति दियो, मुद्दा चलाउनु पर्दैन भनेर। यही भएको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको छुट्टा छुट्टै काम भएन। त्यही भएको हुनाले व्यवस्थालाई सुधारिदिनु पर्यो, सुधारिएको लोकतन्त्र चाहियो। तपाईँको संसदहरूले चाहिँ कानुन बनाउने, विधायकहरूले कानुन बनाउने, विज्ञबाट सरकार बन्ने एउटा कार्यकारिणी प्रमुख जनताले प्रत्यक्ष सुन्न पाउनु पर्यो।
तपाईँलाई लाग्छ अब भोलिका दिनमा यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो र राज संस्था पुनर्स्थापना भयो भने बालेन, हर्क अनि दुर्गा प्रसाई, रवि लामिछाने जस्ता व्यक्ति अगाडि आउन सक्लान्? यी शासकहरूले अगाडि आउन देलान्?
हो, कार्यकारिणी प्रमुखको एजेन्डा यो हाम्रो सुरुदेखि नै यही छ। कार्यकारिणी प्रमुखको एजेन्डा भयो भने नेपाली नागरिकले जो कोहीलाई पनि के त जुन दुई तिहाई दिएर चुनाव जिताउन सक्छ नि, अनि उसले विज्ञ सरकार बनाउँछ। चाहे प्राध्यापक, डाक्टर, प्रोफेसर को को ल्याउने हो विज्ञहरू। यहाँ त हेर्नुहोस् फेलरहरू मन्त्री छन्, विज्ञ डाक्टर मन्त्रीलाई हटाउँछन्। यहाँ हेर्नुहोस् त तपाईँ शिक्षा मन्त्री रघुजी पन्त जस्ता ल्याउँछन्, यहाँ विद्या भट्टराई जस्ता हटाउँछन्, दुई दुईवटा मास्टर डिग्री गरेर शिक्षा मन्त्री। योग्य व्यक्तिलाई हटाएर आफू अनुकूलका भरौटेहरू झोलेहरू भन्छौँ है, उहाँहरू पनि झोले होलान्, अब उहाँहरू आफै झोले भन्नुहुन्छ, सच्चा कम्युनिस्टले झोले भन्दैन, कम्प्लिट भन्छ होइन। अब त्यो झोला बोक्नेहरूलाई पछाडि लाएर हिँडेर अनि देश समृद्ध हुन्छ त? त्यही भएर योग्य दक्ष व्यक्तिले स्थान पाउनु पर्यो।
ए प्रधानमन्त्री ज्यू जस्तो व्यक्तिले म झोले हुँ भन्दै हिँड्ने यो कस्तो हास्यात्मक दिन आयो होइन त?
उहाँको अभिव्यक्ति त पटक पटक हेर्नुहोस् न, सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, सरकारको राज्य संयन्त्र आफ्नै नियन्त्रणमा छ, सबै शक्ति आफ्नै छ, पद आफ्नै हातमा छ। सरकारको राज्य संयन्त्रलाई नियन्त्रण गरेर चाहिँ जनतालाई सुशासन कायम गर्नुपर्ने सम्मानित प्रधानमन्त्रीले आफ्ना कार्यकर्तालाई नेपाली जनतालाई धुलो पिठो बनाऊ भनेर अभिव्यक्ति दिनुहुन्छ। उहाँ प्रतिपक्षी पनि को पनि अर्को रूप लिएर उसमा चाहिँ सरकार आयो
फेरि तपाईँले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो लान्छना लगाइरहँदा फेरि प्रचण्डजीले पनि त भन्नुभयो भने वाइसिएललाई जहाँ भेट्छौ त्यहीँ कुट भनेको होइन त?
होइन। यो त यस्तो हो, हामी कसैलाई आइलाग्दैनौँ, हामीमाथि आइलाग्यो भने जाइलाग्यो भनेको हो।
होइन, वाइसिएललाई नेपाली जनताले अथवा राजावादीले के गरेका थिए ल भन्नुहोस् न त त्यसो भए।
उहाँले जस्तो धुलो पिठो बना त भनेको छैन नि। तपाईँ हिजो तपाईँको त्यो 15 गते आन्दोलन थियो नि, त्यो गणतन्त्र दिवसको दिनमा गणतन्त्र ल्याउनु त प्रचण्ड हुन् नि। प्रचण्डले आफ्ना कार्यकर्तालाई काहीँ यसो धुलो पिठो बनाऊ, यसो गर उसो गर भनेर अभिव्यक्ति दिनुभयो। सरकारको नेतृत्व गर्ने पार्टीले राजावादीहरूलाई धुलो पिठो बनाऊ, जनतालाई धुलो पिठो बनाऊ, तपाईँ एमाले मय हुनुपर्छ भनेर त्यत्रो अराजक गतिविधि उहाँले दिनु मिल्छ? जनतालाई पिट्न पाइन्छ? जनताको स्वतन्त्रता त हो नि त अभिव्यक्ति राख्न पाउने, विचार राख्न पाउने। त्यही भएको हुनाले होला अब कसैले आइलाग्छ भने जाइलाग त भने हो, संयमित हुनुहोस्, कसैले आइलाग्न भने जाइलाग्नुहोस् भने हो।
तर कता कता फेरि भन्छन् क्या मान्छेले, गणतन्त्रको अन्तिम समय आउँदैछ, दीप चर्को रूपमा बल्छ जब निभ्ने बेलामा भन्छन्, के गणतन्त्र अन्त्य हुन लागेको अहिले?
होइन। यो त यस्तो हो, गणतन्त्र अन्त्य हुनुभन्दा पनि जनताले परिवर्तन चाहेको हो, परिवर्तन चाहिँ जनताले चाहेको हो। तर कस्तो परिवर्तन हुन्छ भन्ने
तर परिवर्तनमा फेरि तपाईँले भने जस्तो प्रचण्ड चाहिँ किन नचाहेका होला नि त? फेरि राजै किन खोजेका होला नि त जनताले फेरि?
होइन। यो त यस्तो वैकल्पिक शक्ति खोजे क्या, वैकल्पिक शक्ति खोजे
तर वैकल्पिकमा फेरि टिक्न नदिँदो रहेछ नि, जस्तो कि रवि लामिछानेलाई जेल पुऱ्याए, दुर्गा प्रसाईलाई जेल हाले, अहिले बालेनलाई लखटिरहेछन्, कुनै बेला फेरि कुलमानलाई लखटिसके। अब भोलिका दिनमा राजै आयो भने मात्रै फेरि राजालाई नि अहिले जुन हिसाबले प्रचण्डजीले सम्बोधन गर्दै जानुभएको छ, अहिले राजसंस्था जुन हिसाबले जुर्मुराइरहेछ, राजा जुन हिसाबले जुर्मुराइरहेछन्, सकिन्छन् जस्ता अभिव्यक्ति दिइरहँदा फेरि भोलिका दिनमा यो सरकारले नि त ढलाइदियो भने के गर्ने फेरि?
होइन। यस्तो हो, हामीले भन्छौँ जहिले पनि राजावादी जो आए पनि शासन गर्ने त यिनै हुन्छन् कि पत्रकारज्यू, यिनै हुन्छन् त। नयाँ को आउँछ, नयाँ व्यक्ति को लिएर हिँडेको छ त अहिले एजेन्डा?
त्यसो भए प्रचण्डजीले नै एकचोटि हिम्मत गरिदियो भयो नि त, देश र जनताका लागि सोचेर राजै फर्काइदियो भयो नि त।
होइन। यो त जनताले गर्ने निर्णय भनेको छौँ।
फरक मत राखेकै भरमा चाहिँ तपाईँको के त त्यस्ता कुलमान घिसिङलाई सपोर्ट गरेको भरमा चाहिँ नेपाली काङ्ग्रेसबाट चाहिँ संसद मैले भन्न खोजेको छु मेरो हजुर।
भनेपछि गोविन्दजी अब मलाई ठ्याक्क भनिदिनुहोस्, यी एमाले नि गर्न सकेन, काङ्ग्रेसले नि गर्न सकेन, सबभन्दा नेपालका सबभन्दा ठुला पार्टी भनेकै यी दुई पार्टी, यिनीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबे, यिनले आफ्नै कार्यकर्ता पोसे, नेपाली जनताका लागि हेरेनन्। भनेपछि यिनका कारवाहीमा उत्रिन्छ को ल भन्नुहोस्? के अब के दुर्गा प्रसाई पार्टी खोलेर आउनुपर्ने, कि बालेन पार्टी खोलेर आउनुपर्ने, कि रवि छुटेर आएर यिनलाई कारवाही गर्न सक्छन् ल भनिदिनुहोस्।
अब यो त हो, हामीले त के भन्छौँ भनेदेखि हामी अब आस्था एउटा विचार छ। अब अहिले सचिव र प्रचण्डहरू लागेका छन् होइन, प्रचण्डहरूको पार्टीमा पनि होलान् त्यस्ता, कोही होलान् त्यस्ता अनियमितता गर्नेहरू,
भोलिको दिनमा रवि छुट्यो भने प्रचण्ड रवि मिल्न सक्छन् लाग्छ तपाईँलाई?
सबै मिल्न सक्छन्। प्रतिपक्षी खेमा सबै अहिले यिनीहरूको जुन पूर्व पश्चिम हिँड्ने विचार नमिल्ने पार्टीहरू एक ठाउँमा किन आए, किन आएका रहेछन् भनेको त स्पष्ट देखियो नि। आफ्नो एजेन्डा लादिया छ त, आफूले गरेका सम्झौता कार्यान्वयन भएको छ त। यहाँ संविधानलाई संशोधन गर्ने, जनतालाई सुशासन कायम गर्ने, देश समृद्ध बनाउने, रोजगारीको सिर्जना गर्ने भन्नेहरू एकपछि अर्को आफ्ना विरोधीहरूलाई सिर्जना लाग्यो नि। अब के भयो, यिनीहरूलाई के परिसक्यो भने जनताले हामीलाई बढार्छन्, 84मा हामी सकिन्छौँ, त्योभन्दा अगाडि हामीले राज्य शक्तिमा बसेर पदमा बसेर के के गर्न सकिन्छ गरौँ,
जति लुट्न सकिन्छ लुटौँ भन्ने भयो होइन त?
लुट हो। त्यही विचारधाराले हो। यदि तपाईँ सरकारको नैतिकता थियो भने, नैतिकता छ भने सम्मानित प्रधानमन्त्रीले 32 अर्ब जुन कमोडिटीको काण्ड आयो नि, या हो वा होइन, के हो सत्य तथ्य, छानबिन समिति बनाउनु पर्छ भने काहीँ प्रश्न चिन्ह उठाए? हिजो रवि लामिछानेले सहकारी ठग नगरे तापनि सरकारीको रकम कलम अपचलन गरेको एउटा ग्रुपमा गएर चाहिँ साङ्गठिक अपराध लगाएर सम्पत्ति शुद्धिकरण लगाउने, घाँटीको नसा चुन्ने गरी कराउने रमेश लेखकजीहरू, अहिले सम्बन्धित गृहमन्त्रीहरू भिजिट भिसेपमा प्रकरणमा आफै सत्तामा हुनुहुन्छ नि।
हो।
हिजो जीबी राईलाई रवि लामिछाने लुकाएका हुन् भन्ने उहाँहरू नै हो कि होइन? सत्तामा पदमा उहाँहरू पुगेपछि जीबी राईलाई ल्याउनलाई उहाँलाई कहाँबाट रोकावट भयो? विदेशमा छ उहाँहरूलाई भन्नुहुन्छ, लुकेर बसेको छन् भन्नुहुन्छ, यत्रो सुपूर्वदेखि सन्धि भन्ने हुन्छ। हामी त पूर्व राष्ट्रसेवक होइन, यत्रो नेपालको सक्षम प्रहरी छ। एउटा तपाईँको तिनगुने घटनामा दुर्गा प्रसाईजीलाई 15 दिनको दिन समातेर ल्यायो कि ल्याएन प्रहरीले? भारतले नै पठायो होला। त्यसै गरी जीबी राईलाई किन नल्याएको त? राजनीतिक प्रतिशोधले नयाँ पार्टीबाट फेरि रवि लामिछानेले उन्मुक्ति पाउँछन् कि भन्नेहरू हो। अनि आफू विवादमा आइसकेपछि अहिले हेर्नुहोस् त, दुईवटा खुट्टा टेकेको सरकार हो, दुईवटा खुट्टा टेकेको के, दुईवटा पार्टीको विचार नमिले टेकेको। अहिले आफ्नै सम्मानित गृहमन्त्री विवादमा आइसक्नुभयो। आफ्नै माताहतमा रहेका भिजिट भिसा प्रकरणमा त्रिभुवन विश्वविद्यालय अध्यागमन विभागबाट रङ्गेहात पक्राउ परेका चाहिँ सहसचिव आफ्नै माताहतको आफैले खटाएको, उहाँले दैनिक 50 लाख त मैले के त अख्तियारलाई दिएको बयानमा दैनिक गृहमन्त्रीज्यूलाई बुझाउनुपर्छ भनेर त्यस्तो अभिव्यक्ति त्यस्तो बयान दिइसकेपछि उहाँको नैतिकता थियो भने राजीनामा दिनु पर्दैन। सम्मानित प्रधानमन्त्री राजनेता हो भने हिजो कान्छाराम तामाङलाई बर्खास्त गरेको हो कि नेपाली कङ्ग्रेसको, यदि उहाँलाई नेपाली कङ्ग्रेसले सरकारबाट बोलाएन भने उहाँलाई बर्खास्त गर्नु पर्छ कि पर्दैन थियो? अझ पनि हेर्नुहोस् है, अझ पनि आफू चोखिन्छ कि चोखाउन सकिन्छ कि भनेर शक्ति र पदको ओहदामा बसेर राजीनामा नदिकन त्यहाँ बस्नुभएको छ। आफै ताला साँचो लिएर सरकारलाई अथवा छानबिन समितिलाई छानबिन प्रक्रिया गर्ने संयन्त्रलाई निष्पक्ष छानबिन गर्न सहयोग गर्छु भन्ने नैतिकता के हो?
तर गोविन्दजी मैले जुन हिसाबले तपाईँलाई
मैले भन्नु तपाईँ सुन्नु, नैतिकता के हो? यदि यो व्यवस्थालाई धराप छ भने कङ्ग्रेस एमालेकै कारणले छ, सम्मानित प्रधानमन्त्रीको कारणले छ। त्यही भएको हुनाले हामीले भन्छौँ राष्ट्रवादी शक्ति एकीता हुनुपर्छ, प्रतिपक्षी एकीता हुनुपर्छ, भ्रष्टाचार यथास्थितिवादी सामन्तीहरूको भण्डाफोर गर्नुपर्छ। अब सबैको विचार नमिल्ने, विचार नमिलोस् जे नमिलोस् अभियान लिएर हिँड्नेहरू प्रतिपक्षी एउटा क्षमामा आउनै पर्छ, आन्दोलनको आँधीबेरी ल्याउनु पर्ने सिर्जना हुन्छ। त्यो अवस्थामा हामीले आम नागरिक, आम राष्ट्रवादी, आम देशभक्त यो व्यवस्थालाई सुधार्नुहोस्, व्यवस्था के के गर्न सकिन्छ संविधान संशोधन गर्ने तपाईँहरू ल्याउनुहोस्, तपाईँहरूले खाका तयार गरेर ल्याउनुहोस्, त्यसलाई स्वीकार्नुहोस् सबैले, जनतालाई मुद्दा उठाउनुहोस्, जनतालाई सुशासनको काम उ गर्नुहोस्। हाम्रो पनि माग त्यही छ। हामी यहाँ कसैको
ए भनेपछि तपाईँको भनाइअनुसार जुन हिसाबले प्रचण्डजीले केही समय अगाडि यदि गृह युद्धमा जानु पर्यो भने पनि हामी तयार छौँ भनिरहँदाखेरि अब यी अहिलेका गणतन्त्रका ठुला भनौँ त ठुला दलहरूले नकारात्मक क्रियाकलाप गर्दै गए, अब चाहिँ तपाईँहरू हतियार उठाउन पनि बाध्य हुनुहुन्छ होइन त?
होइन, हामी त यस्तो हो, हामीलाई हतियार उठाउने होइन, हामीले त हाम्रो जुन पार्टीले, हाम्रो पार्टी त हाम्रो एउटा आस्था छ, हिजो त हतियार बिसाएको हो नि, सशस्त्र सङ्घर्ष गर्दा त्यत्रो अन्तर्राष्ट्रिय आएर चाहिँ सेना समायोजन गरेर हतियार बिसाएको हो नि, शान्तिपूर्ण आन्दोलनमा आएको हो नि। त्यत्रो वाइसेल जस्तो एउटा सङ्गठन त्यति बेला त एक्टिभ हुँदाखेरि एमालेहरूले यो त लडाकु दस्ता हो भनेर विघटन गर्न लागेको हो किन?
अनि आफूले युवा सङ्घ खडा गरेर जनतालाई देशमा कब्जा गर्न खोजेको हो। अहिले आएर चाहिँ लास्टमा आएर सम्मानित प्रधानमन्त्रीले नेपाली नागरिकलाई धुलो पिठो बनायो, युवा सङ्घहरू अगाडि आइदियो, नेपाली नागरिकलाई धुलो पिठो बनाउने एउटा अभिव्यक्ति गैर जिम्मेवारी अभिव्यक्ति दिनुभयो नि, यो उहाँहरूको तानाशाह हो। त्यो प्रचण्डले त भन्नुभएको छ तपाईँहरूले हाई अलर्टमा रहनुहोस्, कसैले आक्रमण गर्ने प्रतिकार मात्रै गर्नुहोस् भनेको छ नि, संवेदन हुनुहोस्, हान्नुहोस्, जानुहोस्, मार्नुहोस् भनेको छैन नि, फरक मात्रै राख्ने त्यसलाई सम्मान गर्नुहोस् त भन्नुभएको छ नि। मैले भन्नु खोजेँ कसैलाई बोक्नु खोजेँ होइन, नैतिकता धरातल छ देखियो भने त प्रचण्डमा देख्यो नि। तपाईँ हिजो मैले पटक पटक यो भने जस्ता अभिव्यक्ति दिने प्रचण्डले कहिले विरोध गर्नुभएको थियो उहाँको सरकारको नेतृत्व हुँदाखेरि? बालेन शाहले सिंहदरबारमा आगो लगाइदिन्छु भन्दाखेरि पनि प्रचण्डले केही कारवाही गर्नुभयो आफ्नो सरकारको नेतृत्व हुँदाखेरि? कुनै अभिव्यक्ति दिनुभयो? युवाहरूलाई यो गणतन्त्रका फुल हुन्, यिनीहरूलाई फक्रिन दिनुपर्छ, काम गर्न दिनुपर्छ, खुला छोडिदियो हो नि। अहिले त हेर्नु राजनीतिक प्रतिशोधले हुँदा हुँदा त तपाईँको एउटा महानगरको चाहिँ प्रहरी डिएसपीलाई समेत एउटा राजनीतिक प्रतिशोधले सिद्ध्याइयो, एउटा निम्न स्तरको कर्मचारी हो नि त उहाँ त, एकपछि अर्कोलाई प्रहार गर्यो।
होइन, अहिलेको परिवेशमा युवादेखि लिएर सम्पूर्ण संयन्त्रहरू नेपाली जनतामाथिको प्रहार देखिएकै छ। अब मैले भन्न खोजेको, अब भोलिका दिनमा यी ठुला भनेका शासकहरूलाई कारवाही गर्न चाहिँ को आउला त अगाडि भन्ने मेरो प्रश्न क्या।
हो, राष्ट्रले परिवर्तन चाहेकै छ, परिवर्तन चाहेकै छ। यो गणतन्त्रलाई सुधारिएको गणतन्त्र बनाउँदा उपयुक्त हुन्छ। हाम्रो सल्लाह है, सबैले ऊ मान्नु पर्यो, कार्यकारिणी प्रमुखतिर जानु पर्यो। अरूलाई नै स्थान दिँदा के फरक पर्छ यहाँ? एउटा ठाउँमा सबैलाई स्थान दिएर 3 करोड नेपाली नागरिकलाई गोलबन्दी गरायो भने केही फरक पर्दैन यहाँ। कोहीको होला, कोहीको वंशको आधारमा इतिहास रचेको होला, तिनीहरूलाई नै एउटा स्थान दिँदा के फरक पर्छ?
तर अहिलेकै युवाहरूको प्रहारलाई रोक्नका लागि अथवा रवि लामिछाने छुट्न, दुर्गा प्रसाई छुट्नका लागि कि त प्रचण्ड प्रधानमन्त्री बन्नु पर्यो कि त राजा नै फर्किनु पर्यो, त्यो खालको माहौल देखियो नि अहिले, होइन?
हो त स्पष्ट हो, यो त स्पष्ट हो। काङ्ग्रेस एमालेको सरकार छौन्जेल यिनीहरूले प्रतिपक्षीलाई आफ्नो सिध्याउनै खोज्छन्, विरोधीहरूलाई सिध्याउनै खोज्छन्। यिनीहरूको नियतै यही छ। यिनीहरूको सरकार बन्दाखेरि यिनीहरूको जुन एउटा सम्झौता, भित्री सम्झौता भएको छ, यही नै भएको छ। विरोधीहरूलाई सिध्याउने, आफ्ना प्रतिपक्षीहरूलाई शब्द सिध्याउने, आफ्ना नेताहरू कार्यकर्ता जोगाउने। तपाईँ हेर्नुहोस् न, समान्तर मुद्दामा रवि लामिछानेलाई जेल हाल्दा पूर्वपक्षलाई थुना पठाएको छ। सम्मानित अदालतमा भएको कुरालाई त हामी सम्मानित श्रीमानलाई सम्मान गर्छौँ, न्यायालयलाई। समान प्रवृत्तिको मुद्दामा माया राई जस्ता काङ्ग्रेसका चाहिँ उसलाई चाहिँ किन अनुमुक्ति दियो? एकपछि अर्कोलाई किन अनुमुक्ति दिएछ?
त्यो त पार्टीगतको हिसाबले माया राई चाहिँ धरौटीमा छुट्न हुने मिल्ने, तर रवि लामिछाने चाहिँ छुट्न नमिल्ने, कस्तो खालको न्याय हो यो?
हो, यो तपाईँलाई मैले अहिले लास्ट एजेन्डामा गएँ, मैले जुन सुरुमा विचार राखेको थिएँ नि, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका यी आफ्ना आफ्ना अधिकार क्षेत्रभित्र स्वच्छ रूपमा काम गर्न दिएन के। न्यायालयमा न्यायाधीश नियुक्त गर्दाखेरि भागभन्डा, दलीय भागभन्डामा कार्यपालिकाले हस्तक्षेप गर्ने हो। व्यवस्थापिकामा जनताको मुद्दा उठ्ने, कानुन बन्ने ठाउँमा राजनीतिक प्रतिशोधले हल्ला गर्ने ठाउँ हो त्यो। कार्यपालिकाले, सरकारले नियम कानुन कडा बनाएर जनतालाई सुशासन कायम गर्ने, नेपाली नागरिकलाई चाहिँ गोलबन्दी गर्ने, देश विकास गर्ने, समृद्ध गर्ने, युवाहरूलाई रोजगार दिने, त्यो आफ्नो आफ्नो क्षेत्र कार्यक्षेत्र अधिकारभित्र नरहिकन यहाँ तपाईँको संसदीय के तपाईँको चाहिँ के त संवैधानिक निकायका नियुक्ति गर्दाखेरि पनि हेर्नुहोस् त, एउटा गभर्नर नियुक्ति गर्नलाई भागभन्डाको रूपमा हुन्छ यहाँ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति जस्तो गरिमामय पद नियुक्ति गर्नलाई भागभन्डा हुन्छ यहाँ। विद्युत प्राधिकरण तथा एमडी नियुक्ति गर्दा यिनीहरूको भागभन्डा हुन्छ। हेर्नुहोस् है, त्यही भएको हुनाले दलीय भागभन्डाबाट राज्यका संयन्त्रलाई छुटकारा दिनुपर्छ। हिजो राजाको पालामा त राजा महाराजाको पालामा शासन त राजा महाराजाले गरे तापनि संवैधानिक राजतन्त्र हो नि। राज गर्ने त काङ्ग्रेस एमाले हो नि त। 7 वर्षदेखि अहिलेसम्म हेर्नुहोस् न, महेन्द्रले पञ्चायती व्यवस्था ल्यायो होला आफ्नो ठाउँमा, बिचको कालखण्डमा 30 वर्ष छुट्टै भयो। हरेक समयमा यिनीहरू चाहिँ सरकारमा हाबी छन् नि त, हरेक समयमा हाबी छन्। यिनीहरूकै कारणले हिजो 52मा माओवादीले विद्रोह गरेको हो नि। बाबुराम भट्टराईले 40 बुँदे लिएर शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि तपाईँको सिंहदरबारमा जनमोर्चा भन्ने पार्टीले लिएर जाँदाखेरि ए के पनि गर्दैन यी 8-9 सिट जित्नेहरूले भन्या हुनाले 4वटा बन्दुक लिएर चाहिँ के त विद्रोहको सुरुवात गरेको पार्टीले 62-63मा आएर आन्दोलनको आँधीबेरी ल्याएर चाहिँ व्यवस्था फाल्यो कि फालेन? त्यही भएको हुनाले जनता हो सर्वे सर्वा, जनतालाई नहेर्नुहोस्, युवाहरूलाई पेल्न पाइँदैन, युवाहरूलाई सम्मान गर्न सिक्नुहोस्, देश समृद्ध बनाउनुहोस्। तपाईँहरूको घैँटोमा घाम लागेको छैन। जे चिज पनि माटोको भाँडामा पनि धेरै हावा भऱ्यो भने ब्लास्ट हुन्छ। तपाईँ बङ्गलादेश, श्रीलङ्का, तपाईँको सिरियाको घटना हेर्नुहोस्।
सरकार दुई तिहाईको भएर के गर्यो?
आउन सक्छ त्यो अवस्था फेरि श्रीलङ्काको जस्तो अवस्था आउन सक्छ यी एमाले र काङ्ग्रेसको, लाग्छ तपाईँलाई?
जनतालाई गरे मर्को अवस्थामा सिर्जना भयो। महँगी बजार भाउ बढेर कहाँ पुगेको छ? नेपाली नागरिकले एउटा रोजगार पाउने अवस्था छैन। कल कारखाना बेचेर सकिया छ, कल कारखानाको जमिन पनि बेचेर खाइसके। विदेशी सामान भित्र्याएको छ, कमिसन मात्रै खाएको छ, दलालहरू अगाडि सारिएको छ। विद्युत प्राधिकरणको पैसा नदिने, डेडिकेटेड ट्रङ्क लाइनको पैसा नदिने, बिजुलीहरूलाई उन्मुक्ति दिएको छ व्यापारीहरूलाई। सर्वसाधारण नागरिकको 1.5 लाख 2 लाखको घरमा चाहिँ के त अँध्यारो भएको छ, बत्ती निमाइएको छ। भन्न खोज्या व्यापारीहरूलाई संरक्षण दिएको भने जनतालाई सधैँ यिनीहरूको खेलाउना हो। जनता उकुस मुकुस भइसके, उकुस मुकुस भइसके, बाटो खोज्दैछन्। त्यही भएर तपाईँको कुनै एउटाले आस्था लिएर अभियान चलायो नि, जनता सडकमा हिजो यिनै राजनीतिक दलका ती कार्यकर्ता होइनन् त्यो सडकमा उत्रेर आक्रोशित भएर उत्रेका, त्यो कुरा ख्याल हुनु पर्यो नि। हो, यिनीहरूको घैँटोमा घाम लागेको छैन पत्रकारज्यू। हामी त स्वच्छ नेपाली नागरिक, पूर्व सैनिक, पूर्व राष्ट्रसेवक, हामीले देशप्रति योगदान दिएको छ, देशप्रति माया छ। त्यही भएको हुनाले जे देखेको त्यही बोल्ने हो। अति भयो भने पनि मैले भने नि, धेरै हावा भर्यो भने माटोको भार ब्लास्ट हुन्छ, त्यो अवस्था सिर्जना हुनसक्छ। जनता संयमित भएर बसेको छ, हेरेर बसेको छ। हेर्नुहोस् त, यत्रो सुशासन सरकारले चाहिँ सुशासन गर्ने सरकारले आन्दोलनको आँधीबेरी सुरु भएको छ कि छैन? बाहिरबाट हेर्दा हामी सुशासन कायम गरेका छौँ, समृद्ध बनाएका छौँ। हिजो बेनी कुस्मा बागलुङ रेल ग्यास घर घरमा ग्यास पाइप भन्नेहरू सम्मानित पदमा छन् नि, त्यो ग्यासको पाइप कहाँ पुग्यो त?
हो।
त्यो कुस्मा बागलुङ पोखरा रेल कहाँ पुग्यो त? अनि गफ चाहिँ ठुला दिने, गफ ठुला गर्ने, काम नगर्ने, उखान टुक्काले देश चल्छ। जनताले खबरदारी गर्न पाउनुपर्छ। त्यही भएको हुनाले तपाईँहरू अब सुध्रिने हो भने जनताले सुधार्ने, अब सुध्रिँदैन यिनीहरू, जनताले सुधार्नुपर्छ। आन्दोलनको आँधीबेरी आउन सक्छ। हामीले त अभियान चलाएर हिँडेका छौँ, यो अभियानले आन्दोलनको आँधीबेरी पनि ल्याउन सक्नुपर्ने अवस्था हुन्छ। तपाईँहरू सतर्क हुनुहोस्, सजग हुनुहोस् भनेर हामीले अभियान चलाएको छौँ जनतालाई।
हस् गोविन्दजी, समय र संवाद गर्न पाइयो, लामो समयपछि तपाईँको प्रतिक्रिया लिन पाइयो, हामी आभारी छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
हो, देश समृद्ध बनाउन, देशलाई चाहिँ के त जनतालाई प्रति उत्तरदायी हुन स्वरोजगारको व्यवस्था गर्नुहोस्। राज्यको तेस्रो अङ्ग, चौथो अङ्ग पत्रकारिता, पत्रकारीमाथि प्रायः तपाईँले अङ्कुश लाउन पाउनुहुन्न। नेपाली नागरिकको अभिव्यक्ति दिने ठाउँ त्यही हो। त्यही भएको हुनाले राज्यलाई खबरदार गर्ने हो। आन्दोलनको आँधीबेरी आउन सक्छ, परिवर्तन जनताले चाहेकै छ, कार्यकारिणी प्रमुखतिर जाने हाम्रो चाहिँ धार त्यो छ। भोलि देश दुर्घटना भयो, गृहयुद्ध भयो, जनतालाई मुठभेड गराउने काम भयो भने यसको जिम्मेवारी राज्यले लिनुपर्छ, सरकारमा भएका राजनीतिक दलले लिनुपर्छ। त्यही भएर जनतालाई संयमित भएर जनतालाई आफ्नो आफ्नो ठाउँबाट खबरदारी गर्नु, देश विदेशमा रहेका नेपाली नागरिकलाई आफ्नो आफ्नो ठाउँबाट यो मिडिया सामाजिक सञ्जाल छ, खबरदारी गर्ने, देश समृद्ध विकासतिर लाग्ने कल कारखाना खोल्ने। अब 84को चुनावमा यदि विधिवत रूपमा जनताले बिचमा आन्दोलनको आँधीबेरी ल्याएर परिवर्तन गर्न सकेनन् भने 84मा देश जनताप्रति एउटा चाहिँ के त वफादार सिपाही जनाउनु पर्यो नेपाली नागरिकलाई, हामीले यहीँबाट आह्वान गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।